दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भिजिट भिसा प्रकरणले गृहमन्त्री रमेश लेखकलाई त हाइसन्चो भयो, आरोपबाट मुक्ति पाउनुभयो। अब तत्कालको निम्ति त्यो देखा परिरहेको छ दर्शक। तर गम्भीर सङ्कटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र त्यो पार्टीका शीर्ष नेताहरू फस्नुभयो। कुनै अपराध कर्म नगरेका त्यो पार्टीका नेताहरू यही अपराध कर्ममा सबभन्दा गम्भीर ढङ्गले आरोपित भइराख्नु भएको छ। हिजो यहाँहरूले देख्नुभयो कि देख्नु भएन, नेकपा माओवादी केन्द्रका नेता अर्थात् निवर्तमान अर्थमन्त्री वर्षमान पुन सञ्चारकर्मीहरूले केही प्रश्न गर्दै थिए, उहाँ भाग्दै हुनुहुन्थ्यो। अब अहिले उहाँहरू जवाब बिनाका अवस्थामा पुग्नु भएको छ। के जवाब दिने? मानव तस्करीलाई संरक्षण गर्नुभयो तपाईँहरूले भनेर पत्रकारले सोधिदिन्छ, त्यसको जवाब के दिने? होइन भनौँ संरक्षण गरिएको छ, हो भनौँ त्यो कबुलियतनामा गरे जस्तो हुन्छ। बोल्दै नबोलेर भाग्नु बाहेक अरू केही उपाय माओवादी नेतृत्व पंक्तिमा देखा परिरहेको छैन। प्रत्येक माओवादीको नेताहरूले यो परिस्थितिको सामना गर्नुपर्ने वातावरण विकसित भएको छ। दर्शक, यता रमेश लेखक छाती खुला गरेर दुई दिन अगाडि बोलेको सुन्नुभयो। संसदमा गत शुक्रबारको दिन जुन ढंगले रमेश लेखकले आफूलाई प्रस्तुत गर्नुभयो त्यो उहाँको प्रस्तुतिबाट पनि स्पष्ट हुन्छ उहाँ अब रवि लामिछानेका विरुद्धमा गम्भीर ढंगले प्रतिशोधपूर्ण व्यवहार गरेर अगाडि बढ्दै हुनुहुन्छ। तर यो राजनीतिक चरित्र चाहिँ पटक्कै पनि होइन। यो लोकतान्त्रिक मूल्य र मान्यतामा राजनीति गर्ने पार्टीको निम्ति, त्यो पार्टीको नेताको निम्ति यो अशोभनीय। जुन शैलीबाट उहाँले आफूलाई संसदको रोस्ट्रममा उभिएर प्रस्तुत गर्नुभयो त्यो प्रस्तुतिले संकेत गर्थ्यो उहाँमा राजनीतिक प्रतिशोधको गन्ध गम्भीर ढंगले आउँदैछ। उहाँको विरुद्धमा जो उजुरी परिरहेका छन् ती उजुरीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा सुनियोजित ढंगले आफू विरुद्ध नक्कली उजुरी तयार गरिएको, त्यो उजुरी तयार गर्ने कार्यालयका को को व्यक्ति हुन् भन्ने पनि मैले चिनिरहेको छु। त्यस्ता गैर कानुनी काम गर्ने मानिसहरूलाई, त्यस्ता अराजनीतिक काम गर्ने मानिसहरूलाई कानुन बमोजिम कारवाही गरिनेछ भनेर थर्काउनु भएको छ। कानुनको आधारमा सबैलाई डन्डा वर्षाउने प्रतिशोधपूर्ण राजनीतिक अभिव्यक्ति संसदको रोस्ट्रममा उभिएर गृहमन्त्री रमेश लेखकले दिनुभयो। दर्शक, उहाँको त्यो अभिव्यक्तिलाई काउन्टर गर्ने कोही पनि छैन, कसैले सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको संख्या पुरा छैन, 20 जनाको उपस्थिति छ त्यहाँ। 21 मध्येमा एकजना रवि लामिछानेको मुख जेलमा हालेर थुनिएको छ। किन रवि लामिछानेलाई जेलमा हालियो? मैले बारम्बार प्रश्न उठाइरहेको छु। के कारणले उनलाई जेलमा हालियो? कुन जिल्लाको कुन सहकारीको कति रकम रवि लामिछानेले अपचलन गरे? नेकपा एमालेका एकजना नेता जसले सहकारीको सञ्चालकको भूमिकामै आफूलाई प्रस्तुत गरिरहेका थिए, उनले रकम फिर्ता गर्छु भन्दा छुटकारा पाउने, तर रवि लामिछानेलाई सहकारीको सञ्चालक पनि नरहेको, कुनै भूमिकामै नरहेको अवस्थामा सहकारी ठगीको ट्याग लगाएर उनलाई नक्कली मुद्दा सिर्जना गरेर जेलमा पठाउने काममा अहिलेका गृहमन्त्री रमेश लेखक गृहमन्त्रीको भूमिकामा नरहँदैदेखि र गृहमन्त्रीको भूमिकामा आइसकेपछि नाङ्गो ढङ्गले उहाँको भूमिका देखा परिरहेको। यही हो लोकतान्त्रिक चरित्र, यही हो राजनीतिक चरित्र। यही चरित्र प्रदर्शन गर्न नेपाली काङ्ग्रेसका बीपी कोइरालाले आदर्श देखाएका हुन्, मार्गदर्शन गरेका हुन्। यी नेताहरूलाई कतै विचलित बाटोतर्फ गइरहेको त छैन भन्ने यिनीहरूले आत्मसमीक्षा किन गर्न सक्? यो बडा दुर्भाग्यपूर्ण कुरा हो। त जहाँसम्म माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रसङ्ग मैले सुरुदेखि उठाइरहेको थिएँ र त्यो पार्टीका नेताहरू अहिले जवाबविहीन अवस्थामा पुगिरहेको अवस्था छ। यसले माओवादी थप ओह्रालो यात्रातर्फ लाग्दैछ भन्ने कुरा स्पष्ट हुँदैछ। मैले 2062-63 को आन्दोलनपछि नै जबदेखि माओवादी शान्ति प्रक्रियामा आयो त्यो बेलादेखि नै मैले खबरदारी गर्दै आएँ माओवादी नेतृत्वलाई, माओवादी सुप्रिमोलाई। जहाँ नागरिकता नीतिमा नेकपा एमाले र नेपाली काङ्ग्रेससँग लम्पसार पर्यो माओवादी केन्द्र, त्यहीबाट मैले माओवादीलाई खबरदारी गर्दै गएको हुँ कि राष्ट्रघातमा माओवादी लम्पसार नपरोस्, माओवादीले एमालेकरण नगरोस् आफूलाई, माओवादीले काङ्ग्रेसीकरण नगरोस् आफूलाई। काङ्ग्रेस र एमाले राष्ट्रघाती पदचिन्हमा हिँडिरहेका राजनीतिक पार्टीका नेताहरू हुन्। यी नेताहरूको पदचिन्हबाट नेकपा माओवादीको नेतृत्व पंक्ति बचोस्, सुरक्षित हुनु जरुरी छ, अन्यथा नेपाली जनतामा निराशा पैदा हुनेछ। यो मैले खबरदारी 62-63 देखि नै गर्दै आएँ। मैले लगातार सम्पादन गर्ने जनधारणा साप्ताहिकमा सम्पादकीयहरू लेखेर गरेको छु, मैले मेरो नामबाटै लेखहरू लेख्ने गरेको छु र विभिन्न समाचारहरूबाट पनि मैले यो खबरदारी माओवादी नेतृत्व पंक्तिलाई गर्दै आएको छु। किनभने 2052 साल फागुन 1 गतेदेखि नेकपा माओवादीले जो जनयुद्ध गर्यो, जनताका हातमा हतियार बोकाएर सशस्त्र युद्धको उद्घोष गर्यो, त्यो सशस्त्र युद्धको उद्घोष भनेको तत्कालीन अवस्थाका शासकहरूको विरुद्धमा थियो। तत्कालीन अवस्थाका शासक भनेका जो शासक अहिले छन् यिनै थिए शासक, नत्र त्यो बेला राजाको भूमिका के थियो र? राजाको भूमिका त केही पनि थिएन। बरु राजाले त्यो बेला राष्ट्रघात जन्ने क्रियाकलापलाई रोक्ने प्रयास। उदाहरणको लागि मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले अर्थ विधेयकको आवरणमा नागरिकता विधेयकलाई संसदबाट पारित गराएका थिए। संसदबाट नागरिकता विधेयकलाई अर्थ विधेयकको आवरणमा पारित गराएर जसलाई राष्ट्रिय सभामा लान पर्दैन थियो, सिधै नारायणहिटीमा लाल मोहरको लागि पठाइएको थियो। तत्कालीन राजा वीरेन्द्रले त्यो नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पठाइएको हुनाले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पारित गर्न मिल्छ कि मिल्दैन भनेर सर्वोच्च अदालतसँग कानुनी परामर्श माग्न पुगे। राजा वीरेन्द्रले मागेको कानुनी परामर्शमा सर्वोच्च अदालतले कानुनी परामर्श दियो, यो अर्थ विधेयकको रूपमा नागरिकता विधेयकलाई पारित गर्न मिल्दैन। त्यसपछि राजा वीरेन्द्रले सिधै प्रतिनिधि सभामा त्यो नागरिकता विधेयकलाई फिर्ता पठाइदिएका थिए। यसरी काङ्ग्रेस र एमाले छलछाम गरेर पारित गराउन खोजिएको नागरिकता विधेयक जो राष्ट्रघाती क्रियाकलापतर्फ अगाडि बढेको थियो त्यसलाई रोकेका थिए। त त्यो नागरिकता विधेयक, त्यो दुराशय बोकेको नागरिकता विधेयक, जुन नागरिकता विधेयकले छिमेकी देशका नागरिकहरूलाई जन्मको आधारमा नेपालमा नागरिकता उपलब्ध गराउने दुराशय बोकेको थियो, त्यसलाई माओवादीले आएर अनुमोदन गरिदियो, पास गरिदियो। राष्ट्रस्थलाई कमजोर अवस्थामा पुर्याइएको बेला माओवादीको काँधमा चढेर नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यो नागरिकता विधेयकलाई अनुमोदन गराए। कुनै एउटा गाउँपालिकाका तीनवटा पार्टीका एक एकजना सदस्यहरूले सिफारिस गरेपछि जुनसुकै संसारको नागरिक किन नहोस् त्यो नागरिकले नेपालको नागरिकता पाउने वातावरण विकसित भयो। जुन तरिकाले नागरिकता वितरण गरियो, यो तरिकाबाट वितरण गरिएको नागरिकता 40 लाखको सङ्ख्यामा पुग्यो। दर्शक, नयाँ नेपाल बनाउने भनेर आएका माओवादीहरू, माओवादी नेताहरू नयाँ नेपाली नागरिक बनाउने अभियानमा लागे। जुन देशमा 2.5 करोड जनसङ्ख्या थियो त्यो बेला, त्यो देशमा 40 लाख विदेशी नागरिकहरूलाई नेपाली नागरिकता दिलाइन्छ भने योभन्दा लज्जास्पद विषयहरू के हुन सक्छ? जन्मको आधारमा त्यो बेला नागरिकता दियो, त्यो बेला जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकहरूले जन्माएका सन्तानहरूलाई अहिले भन्नाले त्यो 62-63 पछि वयस्क बनेका अथवा 18 वर्ष पुगेका, कति सालमा पुगे? 62-63 को परिवर्तन पछि जन्मसिद्ध नागरिकता प्राप्त गरेकाहरूका सन्तान 18 वर्ष पुगेपछि वंशजको नागरिकता पाउने वातावरण भयो। त्यही विषयमा हो 2079 सालमा आम निर्वाचन भयो। त्यो आम निर्वाचनले चिन्दै नचिनेको राष्ट्रपति रामचन्द्र पौडेललाई अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयकमा दस्तखत गर्न लगाइयो। दस्तखत गरिदिए रामचन्द्र पौडेलले। अर्को राष्ट्रघात गरियो। फेरि जन्मसिद्ध नागरिकता प्राप्त गरेका 2064 सालका जन्मसिद्ध नागरिक बनेका विदेशी नागरिकहरूलाई उनीहरूले जन्माएका सन्तानहरूको निम्ति फेरि अर्को नागरिकता विधेयक बनाइयो र वंशजको नागरिकता उपलब्ध गराइयो। जो नागरिकता उपलब्धताको निम्ति प्रचण्डले तराई क्षेत्रमा गएर तराईवासी नागरिकहरूको निम्ति नागरिकता उपलब्ध गराउने बाटो, खुकुलो बाटो बनाउनको निम्ति नेकपा माओवादीले ठुलो योगदान पुर्याएको छ भनेर सगर्व घोषणा गर्नुभएको थियो। यसले प्रश्न गर्छ कि माओवादी सुप्रिमो प्रचण्ड हरेक क्रियाकलापमा आफूलाई राष्ट्रिय आत्मसमर्पणवादको बाटोतर्फ घिसारिरहनु भएको छ। वैचारिक विचलनले राष्ट्रिय आत्मसमर्पणवादको बाटोतर्फ उहाँलाई लम्पसार बनाइरहेको छ, जसले एमालेकरण र काङ्ग्रेसीकरण कुनै लज्जाको विषय भइरहेको छैन। यसपटक भिजिट भिसा प्रकरणमा अर्को गल्ती गर्न पुग्नु भएको छ, जुन गल्तीको कारणले गर्दा माओवादी थप ओह्रालो यात्रामा लाग्यो। ओह्रालो यात्रामा यसरी लागेको छ कि निकै बखान गर्दै हुनुहुन्थ्यो, अब माओवादी 2084 सालमा सबैलाई उछिनेर पहिलो राजनीतिक शक्ति बन्छ भनेर गफ चुट्दै हुनुहुन्थ्यो, तर त्यो उहाँको गफमै सीमित हुने अवस्थातिर उहाँले यो भिजिट भिसा प्रकरणमा आफूलाई लम्पसार गराएपछि परिणाम देखा पर्दैछ। हेर्दै जाउँ परिस्थितिले माओवादीलाई कुन कित्तामा पुर्याउने हो अब भन्न सकिँदैन। अब उहाँहरू बीचमा सहमति कुन ठाउँमा भएको छ त्यो पनि स्पष्ट छैन। तर प्रचण्ड यसरी धोका खाँदै हुनुहुन्छ कि शेरबहादुर देउवा र केपी ओलीको तर्फबाट उनीहरूको गन्तव्य स्पष्ट छ। देउवा र केपी ओलीको गन्तव्य स्पष्ट छ। 2084 सालमा यी दुईवटा पार्टीहरू गठबन्धन बनाएर चुनावमा जान्छन्।
2/3 बहुमत ल्याउँछन्, अहिलेकै जस्तो सरकारलाई निरन्तरता दिन्छन्। अरू सबै विपक्षी राजनीतिक दलहरूलाई मैले एउटा कविता बारम्बार उद्धरण गर्ने गरेको छु दर्शकवृन्द, सबैलाई सिद्ध्याउँदै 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 अन्तिममा सिद्ध्याउने पालो प्रचण्डलाई सिद्ध्याउने पालो हुन्छ। प्रचण्डलाई सिद्ध्याउने बेलामा प्रचण्डको पक्षमा बोलिदिने कोही पनि हुने छैन। रवि लामिछाने सिद्धिएका हुनेछन्, सीके राउतहरू सिद्धिएका हुनेछन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सिद्धिएका हुनेछन्। सबै सिद्धिएपछि प्रचण्डको पक्षमा बोल्ने कोही पनि हुने छैन। त्यसपछि त्यो बेला प्रचण्ड एकलकाटे पर्ने अवस्था विकसित हुनेछ। यो परिस्थितिलाई आकलन गर्दै प्रचण्ड अगाडि बढ्नु पर्ने हो, सुध्रिनु पर्ने हो। त्यो पार्टीका नेता कार्यकर्ताहरूले प्रचण्डलाई नाङ्गै हुनुभयो कमरेड, यो नाङ्गिने काम रोकौँ भनेर सचेत बनाउनु पर्ने हो। तर उहाँलाई जति नाङ्गिए पनि वस्त्रविहीन सुसज्जित सजी सजाउ देख्ने नेकपा माओवादी केन्द्रभित्रका नेता कार्यकर्ताहरूको जो क्रियाकलाप देखा परिरहेको छ, यो क्रियाकलापले माओवादी केन्द्रको ओह्रालो यात्रा अझै कहाली लाग्दो, अझै टिठ लाग्दो, अझै डरलाग्दो अवस्थातिर हुनेछ। अलिकति केही आशा लाग्दो पार्टी थियो माओवादी। यो आशा लाग्दो पार्टीले आशा लाग्दा क्रियाकलाप पनि देखाएकै हो। गृहमन्त्रीमा रवि लामिछाने र प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड रहेर काम गर्दाखेरि कसको प्रभावले काम गर्यो, कसको चाहनाले काम गर्यो? त्यो बेला भ्रष्टाचारका विरुद्धमा साँच्चीकै जनतालाई प्रभावित तुल्याउने गरी अगाडि बढेको थियो सरकार। भ्रष्टाचारीहरू डामिँदै थिए। तर अहिले रवि लामिछाने जेलमा पुगिसकेपछि प्रचण्ड पानी बिनाको माछो जस्तो भइराख्नु भएको छ। देखियो नि त, यही भिजिट भिसा प्रकरणमा जुन नाङ्गो ढङ्गले उहाँले 2 दिन अगाडिसम्म रमेश लेखकको राजीनामा बिना र संसदीय छानबिन समिति गठन बिना कुनै पनि हालतमा संसदको अवरोध रोकिँदैन भन्दै आएको मान्छे अहिले आएर गृहमन्त्रीको राजीनामा मात्रै ठुलो कुरो होइन, यस्तो कोल्टे फेरेर आफूलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता किन आइपर्यो उहाँको निम्ति? के छानबिनको विषय होइन भिजिट भिसा प्रकरण? जोसुकै होस्, मैले रमेश लेखक नै दोषी हुन् भन्न खोजेको छैन। नारायण काजी पनि हुन सक्छन्, रवि लामिछाने पनि हुन सक्छन्, रामबहादुर थापा बादल पनि हुन सक्छन्, बालकृष्ण खाँड पनि हुन सक्छन्। जो जो व्यक्तिहरूले गृहमन्त्रीको जिम्मेवारी निर्वाह गर्दै आए ती सबैलाई छानबिनको दायरामा राखेर संसदीय छानबिन समिति बनाउन, त्यो संसदीय छानबिन समिति बनिसकेपछि संसदीय छानबिन समितिलाई अनुसन्धान गर्नको निम्ति मार्ग प्रशस्त गर्न रमेश लेखकजीले आफैले नैतिकताको पाठ त अरूलाई पढाउनु भएको छ त। जुन रवि लामिछानेको विरुद्धमा कुनै प्रमाणै थिएन अहिलेसम्म पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण कतै देखा परेको छैन। कहाँ देखा पर्यो? मलाई देखाउनुहोस् त कोही पात्र आएर, कसले देखाउन सक्छ मलाई? रवि लामिछानेको विरुद्धमा बहस गरेका प्रत्येक कानुन व्यवसायीहरूलाई म निम्त्याउँछु, आउनुहोस् तपाईँहरू, मलाई देखाउनुहोस् रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण। गगन थापाजी, म निम्त्याउँछु तपाईँलाई, यदि तपाईँले रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण देखाउनु भयो भने त्यो जुन चिरकटो तपाईँले संसदमा हल्लाइरहने गर्नुभयो, रोस्ट्रमबाट चिच्याइरहने गर्नुभयो, त्यो चिरकटो कहाँ गयो? कुन जिल्लाको कुन अदालतमा तपाईँले पेश गर्नुभयो? कुन जिल्लाको कुन प्रहरीलाई दिनुभयो? संसदीय छानबिन समितिलाई किन दिन सक्नु भएन? कहाँ गयो त्यो चिरकटो? जुन चिरकटोलाई तपाईँले कहाँ पेश गरौँ? रवि लामिछानेले 1 अर्ब रुपैयाँ सुप्रिम सहकारीबाट रकम पाऊँ भनेर माग फारम भरेको रवि लामिछानेको दस्तखत भएको प्रमाण कहाँ पेश गरौँ भनेर संसदलाई गुमराहमा पार्ने गरिकन बोलेको त्यो भिडियो हेर्दा गगन थापाजीलाई कस्तो लाग्छ? लाज लाग्छ कि लाग्दैन? रमेश लेखकजीलाई त्यो संसदमा रवि लामिछानेको लगभग सम्बोधन गरेर नैतिकताको पाठ पढाउँदै गर्दाको अभिव्यक्ति सुन्दा लाज लाग्छ कि लाग्दैन? अनि त्यही नैतिकताको प्रश्न आज आफूमाथि उठ्दाखेरि म राजनीतिक चरित्रवान हुँ, म नैतिकवान हुँ, म जस्तो व्यक्तिले भिजिट भिसामा सेटिङ मिलाएर काम गर्छ, म जस्तो व्यक्तिले मानव तस्करी गर्न सक्छ। कुनै पनि व्यक्तिले आफूमाथि लागिरहेको आरोपको अभियोगलाई स्वीकार गर्दैन कसैले पनि। अफ्ताब आलमले त स्वीकार गरेनन्, अरूले किन गर्छन्? दर्शकवृन्द, अदालतबाट सफाई पाइसकेपछि अफ्ताब आलमले अस्पतालमा आफू हृदयघातको अवस्थामा पुगेर बोल्ने बेला समेत बोलिरहेका थिए, मैले केही पनि अपराध गरेको छैन। तर प्रत्यक्षदर्शीहरूले भन्थे इँटा भट्टामा उनले घाइतेहरूलाई लगेर जिउँदै जलाइदिए। त्यो जलाए पनि उनले अदालतबाट सफाई पाए। अदालतमै समेत आक्रमण गर्न जाने अवस्था विकसित भइदियो। जो व्यक्तिहरू आक्रमण गर्न गए त्यो व्यथितिको विरुद्ध, विकृतिको विरुद्ध, विसङ्गतिको विरुद्ध प्रत्यक्ष रूपमा देखियो। तर यो सबै कुरा केले विकास गर्यो भन्ने कुराको यदि गम्भीरतापूर्वक छानबिन गर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले विकसित गरेको अदालतहरूमा न्यायाधीश नियुक्ति गर्दा कोटा प्रणालीबाट पार्टीका कार्यकर्ताहरूलाई नियुक्ति गर्ने प्रक्रियाले विकसित गरेको यो व्यथिति हो। यो व्यथितिको अन्त्य कसरी गर्ने? कि गृहमन्त्री रमेश लेखकजीको यही आचरणले व्यथितिको अन्त्य हुन सक्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूको मतियार बन्ने प्रचण्डको प्रवृत्तिले व्यथिति, विकृति र विसङ्गतिको अन्त्य हुन सक्छ? असम्भव कुरा, कुनै हालतमा अन्त्य हुन सक्दैन। तपाईहरूको गन्तव्य स्पष्ट छ। बिचौलियाहरूको इसारामा काम गर्ने, भ्रष्टहरूलाई संरक्षण गर्ने, इमान्दारहरूलाई लखेट्ने र यो देशमा अग्रगमन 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 भन्दा भन्दै प्रतिगमनको जरो बलियो बनाउने काममा तपाईहरूको गन्तव्य गइरहेको छ। प्रचण्ड, शेरबहादुर र केपी ओली, तपाईहरूले आफूलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। तपाईहरूको बुद्धिको बिर्को टाइट भयो, अझ टाइट गर्दै हुनुहुन्छ तपाईहरूले आफ्नो बुद्धिको बिर्कोलाई। यो तरिकाले गणतन्त्रको जग बलियो हुँदै हुँदैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।